हुन्छ, यहाँ आउनुभएका सम्पूर्ण प्रभुका छोराछोरीहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, ख्रीष्ट अभिवादन, मसीह शालोम। र तपाईँको समक्ष फेरि पनि एक हप्ताको बादमा जुट्न पाएको छु, प्रभुलाई धन्यवाद भएको होस्। अनि अहिले हामी पवित्र हप्तामा छौँ। अस्ति हाम्रो खजुरे आइतबारदेखि लिएर यो आउने आइतबारसम्म चाहिँ हामी विशेष गरी प्रभुमा विश्वास गर्नेको लागि यो हप्ता चाहिँ एकदमै महत्त्वपूर्ण छ, किनभने यीशु ख्रीष्टको गधामा बसेर उहाँ यरूशलेम प्रवेश गर्नुभएको दिन अनि मारिनु भएको दिन अनि बौरिट्नु भएको दिन यो हप्तामा पर्दछ है। अनि आज त्यसै कारणले गर्दाखेरि यसलाई हामी एउटा पवित्र हप्ता अनि होली विक पनि हामी भन्दछौँ। र तपाईँहरूले सुनिसक्नु भएको छ होइन, पाम सन्डे अथवा खजुरे आइतबार तपाईँहरूले अस्ति मनाइ पनि सक्नुभएको छ। अनि त्यहाँबाट अझै म अलिकति केही थप तपाईँहरूलाई है अलिकति केही आशिष म बाँड्न चाहन्छु। यीशु ख्रीष्ट गधाको बछडामा चढेर जानुभएको दिन अस्तिको आइतबार, अनि यीशु ख्रीष्टले गधाको बछडालाई ल्याउन लगायो अनि चेलाहरूलाई पठाए अनि भन्नुभयो, तिमीहरू पल्लो गाउँमा गएर गधालाई अनि गधाको बछडालाई बाँधेको तिमीहरूले भेटाउनेछौ, अनि त्यो फुकाएर म कहाँ ल्याऊ। अनि मालिकले सोधिहाल्यो भने भन्नु, हामीलाई चाहिएको छ, हाम्रो मालिकलाई यसको खाँचो छ, अनि तिमीहरूको निम्ति त्यस्तै हुनेछ भनेर प्रभुले भन्नुभयो। यो कुरा हामी कहाँ पाउँछौँ? मत्तीको पुस्तक 21 अध्यायको 1 देखि लिएर 16 सम्म हामी यो कुराहरू पाउँछौँ है। यो हामीले पढ्दै गयौँ भने हामीले 16 सम्म पाउँछौँ। अनि यीशु ख्रीष्ट जैतुन डाँडाको गेतफागेमा आइपुग्नु भएपछि चाहिँ उहाँले चेलाहरूलाई यो कुरो भन्नुभएको, गेतफागे। अनि यो गेतफागे भन्ने एउटा जुन यहाँनिर नाम छ, ठाउँको नाम, अनि यसको अर्थ चाहिँ के हो भन्दै गर्दाखेरि यो गेतफागेको अर्थ चाहिँ हो एउटा नपाकेको अन्जिरको घर अथवा कलिलो अन्जिरको घर। भनेपछि अब त्यो अन्जिर कलिलो छ, पाकेको छैन, तर अब एक समय आउनेछ जुन समयमा त्यो नपाकेको अन्जिर पाक्नेछ है, त्यो काँचो अन्जिर एक दिन पाक्नेछ भन्ने कुरोलाई दर्शाउँदछ। अनि यसको आत्मिक अर्थ चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ तयारी हुने ठाउँ। बेतखावे भनेको चाहिँ तयारी हुने ठाउँ। अनि यीशु ख्रीष्ट गेतफागेमा पुगेर चाहिँ के हुनुहुँदैछ, यहाँनिर तयारी हुनुहुँदैछ। के को लागि भन्दाखेरि कुनै एउटा ठुलो कार्यको लागि उहाँ तयारी हुनुहुँदैछ। त्यो चाहिँ एकदमै शक्तिशाली कार्य हो। त्यो कार्य चाहिँ एकदमै भनौँ सारा इतिहासमा पहिलोचोटि हुन गइरहेको त्यो कार्य हो। त्यो कार्य चाहिँ के थियो? मारिनु अनि मरिसकेको बादमा 3 दिनमा चाहिँ बौरी उठ्नु। यो कुरोको लागि चाहिँ यीशु ख्रीष्ट के हुनुहुँदैछ? बेतखावेमा तयारी हुँदैछ। अनि दुईजना चेलाहरूले गएर यीशु ख्रीष्टले भनेअनुसार गधाको बछडा ल्याउँछन् अनि गधाको बछडामा कपडा ओछ्याउँछन् अनि ओछ्याएर यीशुलाई त्यहाँनिर चढाउनुहुन्छ अनि यरूशलेममा प्रवेश गर्नुहुन्छ। अनि यो कुरो चाहिँ अलरेडी अगमवक्ताद्वारा बोलिएको छ। तपाईँले 4 पदमा पढ्नुहुन्छ नि, यसो लेखेको छ मत्ती 21:4 मा, अगमवक्ताहरूद्वारा बोलिएको वचन पुरा होस् भनेर यो भएको। जे पनि हुँदैछ यो बेतखावेमा, जुनै पनि कुरा हुँदैछ, अनि बेतखावेबाट अब यरूशलेमतर्फको यात्रा जुन छ गधाको बछडामा चढेर जानुपर्ने, यो चाहिँ अलरेडी अगमबानी भइसकेको छ। अनि यहाँनिर अगमबानी चाहिँ के भएको छ भन्दाखेरि 5 पदमा हामी पाउँछौँ, सियोनको छोरीलाई भन्, हेर तिम्रो राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर गधाको बच्चा एउटा बछडामाथि भनेर यो अगमबानी पुरा हुनको लागि चाहिँ यो सबै कुरो भइरहेको छ भनेर यीशु ख्रीष्टले भन्नुहुँदैछ। अनि यो चाहिँ अगमबानी चाहिँ कसले गरेको थियो, कहाँ गरेको थियो अनि कति बेला गरेको थियो भन्दाखेरि यो अगमबानी चाहिँ जकरिया अगमवक्ताले गरेका थिए। कति वर्ष अगाडि भन्दाखेरि 520 वर्ष अगाडि यीशु ख्रीष्टको यो जन्म हुनुभन्दा 520 वर्ष अगाडि चाहिँ जकरिया अगमवक्ताद्वारा चाहिँ यो अगमवाणी बोलिएको थियो। कहाँनिर भन्दाखेरि जकरिया 9:9। जकरिया 9:9 जब हामी पढ्छौँ, यहाँ लेखेको छ, हे सियोनको छोरी खुब रमाऊ, यरूशलेमको छोरी जोडसित कराऊ, हेर तिम्रो राजा तिमी कहाँ आउँदै हुनुहुन्छ। उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछडामाथि सवार भएर आउँदै हुनुहुन्छ भन्ने जकरिया अगमवक्ताले अगमवाणी बोलेको कुरा जकरिया 9:9 यहाँनिर के हुँदैछ, बेतखाबेमा चाहिँ पुरा हुँदैछ। अनि यहाँनिर जकरियाले के भन्दैछ, सियोनको छोरी तिमीहरू चाहिँ खुब रमाऊ अरे, है, एकदमै रमाऊ। यरूशलेमको छोरी जोडसित कराऊ, एकदमै तिमीहरू चाहिँ कराउनु, किनकि तिमीहरूको राजा तिमीहरू कहाँ आउनु हुँदैछ। उहाँ धर्मात्मा हुनुहुन्छ अनि मुक्तिदाता। मुक्तिदाता भन्नु साथ हामीलाई मुक्ति दिलाउने, हामीलाई उद्धार गराउने, हामीलाई पापबाट बचाउने, बन्धनबाट हामीलाई छुटकारा दिलाउने मुक्तिदाता। अनि उहाँ चाहिँ भलो हुनुहुन्छ र उहाँ चाहिँ गधामाथि अथवा गधाको बच्चा एउटा बछडामाथि सवार भएर आउँदै हुनुहुन्छ। अनि साँच्चै नै यता यीशु ख्रीष्ट के हुनुहुँदैछ, अब गधाको बछडामाथि बसेर चाहिँ यरूशलेममा प्रवेश गर्नुहुँदैछ। अनि अब के हुँदैछ त्यहाँनिर हामी हेर्नेछौँ। गधा प्रभु येशू ख्रीष्टले उहाँलाई राजा भनेर अगमवाणी गरिएको छ, राजा भनेर सम्बोधन गरिएको छ, उहाँले एउटा धर्मात्मा र मुक्तिदाता भनेर सम्बोधन गरेको छ, यो शब्द प्रयोग गरेको छ। तर उहाँले चाहिँ एउटा राजा भएर घोडाको रथ अथवा हात्तीलाई रोज्नु भएन, तर यहाँनिर गधालाई रोज्नुभयो। अनि गधा भन्नुसाथ सबै पशुहरू मध्येमा नम्र पशु, सबै पशुहरू मध्येमा हेलित पशु। गधालाई चाहिँ जति भारी बोकायो त्यति नै उसले खुसीसँगले आफ्नो सेवा गर्छ, खुसीसँगले आफ्नो जिम्मेवारी निभाउँछ। उसले कहिले पनि रिसाउँदैन, कहिले पनि ऊ गनगनिँदैन, उसले मालिकलाई लात लाउँदैन, होइन? जे उसलाई दिन्छ भारी त्यो उसले मजाले बोकेर हिँड्छ। अनि प्रभु येशू ख्रीष्टले गधालाई रोज्नुको मेन सिम्बलाइज चाहिँ के छ भन्दाखेरि गधाले चाहिँ के देखाउँछ? नम्रता, शान्ति अनि सेवा, है। परमेश्वरले जब जब उहाँको कामको लागि कुनै व्यक्तिलाई रोज्नुहुन्छ, चुन्नुहुन्छ भने नम्र, शान्तिमा रहने अनि सेवा गर्ने हृदय भएको व्यक्तिलाई नै चुन्नुहुन्छ। जो नम्र छैन, जो घमण्डी छ, जो रिसा छ, जो झगडालु छ, उनीहरूलाई परमेश्वरले कहिले पनि चुन्नुहुन्न। जो शान्तिमा बस्न चाहन्छ उनीहरूलाई प्रभुले रोज्नुहुन्छ। अनि जसकोमा चाहिँ सेवा गर्ने हृदय छ, सेवा लिने होइन, खदा, आदर, लिफा, ओहदा, पद पाउने सोच भएको व्यक्तिलाई होइन, जसले जहिले पनि सेवा गर्ने भावना बोकेर, सेवा गर्ने चाहना बोकेर, सेवा गर्ने इच्छा बोकेर अगाडि आउँछन्, त्यो व्यक्तिलाई नै प्रभुले के गर्नुहुन्छ? प्रयोग गर्नुहुन्छ। अब यहाँनिर 6 पदमा जब हामी पढ्छौँ, यहाँ के लेखेको छ? तब चेलाहरू गए र यीशुले तिनीहरूलाई अराए बमोजिम गरे। तिनीहरूले गधा र त्यसको बच्चा ल्याए र तीमाथि आफ्ना लुगाफाटा ओछ्याए र उहाँ त्यहाँमाथि बस्नुभयो। अब आठमा के लेखेको छ? भिडमा धेरैले आफ्ना वस्त्र बाटोमा ओछ्याए। अब त्यो भिड जति पनि छ यीशुलाई स्वागत गर्नेहरू, कतिले के गरेको छन्? बाटोमा आफ्नो वस्त्र ओछ्याए, आफूले लगाएको वस्त्र ओछ्याए। कतिले चाहिँ रुखहरूको हाँगा काटेर बाटोमा बिछाइदिए। 9 पदमा उहाँको अघि र पछि लागेको भिड यसो भन्दै कराए, दाउदको पुत्र होसान्ना, है, दाउदको पुत्र होसान्ना, धन्य उहाँ जो परम प्रभुको नाउँमा आउनुहुन्छ, परमधाममा होसान्ना। जब उहाँ यरूशलेम प्रवेश गर्नुभयो, सारा सहरमा हलचल मच्यो। मानिसहरूले सोध्न लागे, यिनी को हुन्? भिडका मानिसहरूले जवाब दिए, यिनी गालिलको नाजरतबाट आएका अगमवक्ता यीशु हुन्। अब यीशु ख्रीष्ट गधाको बछडामा चढ्नुभयो, यरूशलेम प्रवेश गर्नुभयो। मानिसहरूको भिडले कतिले आफ्नो लुगा फुकाएर बाटोमा ओछ्याए, कतिले रुखहरूको हाँगा काटेर बाटोमा बिछाए। अनि मानिसहरूको त्यहाँनिर ठुलो भिडले कराउन लागे, के भन्दै, हे दाउदको पुत्र है लाई होसान्ना, धन्य उहाँ जो परमप्रभुको नाममा आउनुहुन्छ, परमधाममा होसान्ना। अब यो के भनेको होसान्ना, दाउदको पुत्रलाई होसान्ना, यो के भनेको? दाउदको पुत्रलाई होसान्ना भनेको चाहिँ के भन्दाखेरि, दया गरी हामीलाई बचाउनुहोस्, यसै गरी हामीलाई बचाउनुहोस्, हे दाउद राजाको घरानाका हामीलाई तपाईँले यसै गरी बचाउनुहोस् भन्नको है, त्यसको अर्थ चाहिँ त्यो हो। अनि परमधाममा होसान्ना भनेको चाहिँ त्यो चाहिँ एउटा ठुलो चित्कार हो, त्यो चाहिँ ठुलो एउटा उनीहरूको प्रशंसा हो है। उनीहरूको त्यो चाहिँ एउटा ठुलो भनौँ, उनीहरूले प्रभुसँग पुकार गर्दैछ है, हामीलाई हे सर्वोच्च प्रभु, हाम्रो मसाई, हाम्रो राजा, तपाईँले हामीलाई बचाउनुहोस्, हामीलाई उद्धार दिनुहोस् भनेर चाहिँ त्यहाँका मानिसहरूको भिडले के गर्दैछन्, चिच्याउँदैछन्। त्यो अगमबानी चाहिँ अलरेडी 520 वर्ष अगाडि जकरियाद्वारा अगमबानी गरिएको छ। हेर, तिमीहरूको राजा जो धर्मात्मा हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, उहाँ तिमीहरूकहाँ आउँदैछन्, गधामा, गधाको है बछडामा बसेर यरूशलेममा आउँदै हुनुहुन्छ भनेर अलरेडी त्यो अगमबानी बोलिएको कुरा यहाँनिर के हुँदैछ, आफ्टर 520 वर्ष पछाडि त्यो अगमबानी यहाँनिर पुरा हुँदैछ। अनि मानिसहरूको त्यहाँ ठुलो त्यो सहरमा के भयो, हलचल भयो, किनभने सबैजनाले एकसाथ कराउँदैछन् त, हे दाउदको पुत्र होसान्ना, परमप्रभुको नाममा आउनुहुने परमधाममा होसान्ना भनेर ठुलो सबैजना त्यो स्वरले कराउँदाखेरि त त्यो सहरमा नै ठुलो हलचल मच्यो। अनि मानिसहरूले सोध्न लागि, यो व्यक्ति को, किन यति साह्रो हल्ला? अनि कतिले के भने, यिनी त एउटा अगमवक्ता हुन्, नाजरतका एउटा अगमवक्ता यीशु हुन्। कतिजनाले चाहिँ यीशुलाई चाहिँ एउटा अगमवक्ताको दृष्टिकोणले मात्रै हेरिराखेका थिए, उहाँ चाहिँ एउटा अगमवक्ता हो भन्ने कुरोलाई मात्रै विश्वास गरिराखेका थिए। तर एक्चुअलमा यीशु ख्रीष्ट चाहिँ अगमवक्ता थिएन, यीशु ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्थ्यो। उहाँ चाहिँ राजाहरूका राजा अनि धर्मात्मा। अचम्मको कुरो नि त, राजा भन्नु साथ घोडाको रथहरूमा आउनु पर्ने होइन, पुरा फौजको साथमा आउनु पर्ने, सेनाको साथमा आउनु पर्ने। तर यहाँ त अचम्म त के भयो, गधामाथि बसेर आउनुभयो, कुनै सेना छैन, कुनै फौज छैन है। अनि उहाँले के बताउन चाहनुहुँदै थियो इजरायलीहरूलाई, यहुदीहरूलाई भन्दै गर्दाखेरि, उहाँको राज्य चाहिँ संसारको राज्य जस्तो होइन, अनि उहाँ स्वयं चाहिँ संसारको राजा जस्तो पनि होइन। उहाँ चाहिँ अलग्गै है, भिन्दै प्रकारको राजा हो। किनभने अरू राजाहरूले चाहिँ के गरे, मानिसहरूलाई शोषण गरे, मानिसहरूमा शासन गरे, मानिसहरूमा अधिकार गरे। तर उहाँ राजा चाहिँ छुट्टै प्रकारको छ, मानिसहरूको लागि मर्न आउनुहुने राजा, मानिसहरूको लागि बलि हुन आउने राजा। त्यसले गर्दा उहाँले गधाको बछौडालाई चुन्नुभयो। अनि उहाँले के बताउन चाहनुहुन्थ्यो, उहाँको राज्य चाहिँ संसारको राज्यभन्दा छुट्टै छ। त्यसले गर्दा बाइबलले के भन्छ, नम्रहरूले नै देशलाई अधिकार गर्नेछ। अनि येशू ख्रीष्टले चाहिँ के दर्शाउनु हुँदै थियो भन्दाखेरि, म चाहिँ मानिसहरूमा अधिकार गर्ने, शोषण गर्ने, दबाव गर्ने राजा होइन, म चाहिँ प्रजालाई प्रेम गर्ने अनि प्रजाको लागि बलि हुने राजा हुँ भन्ने कुरालाई उहाँले दर्शाउँदै हुनुहुन्थ्यो।
अनि जब हामी 12 पदमा पढ्छौँ, यहाँ के लेखेको छ? यीशु परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो। यीशु के गर्नुभयो? मन्दिरमा प्रवेश गर्नुभयो यरूशलेमको। अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनु भयो र पैसा साट्नेहरूका टेबल र परेवा बेच्नेहरूका आसन पल्टाइदिनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछन्, तर तिमीहरूले त यसलाई डाकुहरूको अड्डा बनाएका छौ। अब यीशु ख्रीष्ट गधामा चढेर यरूशलेम प्रवेश गर्नुभयो। मानिसहरूले उहाँलाई स्वागत गरे, कपडाहरू ओछ्याएर, हाँगाहरू ओछ्याएर उहाँलाई भन्नुभयो, हे दाउदको पुत्र होसान्ना, धन्य तपाईँ परमप्रभुको नाउँ हुने परमधाममा होसान्ना भनेर पुरा हामीलाई बचाउनुहोस्, हे दाउदका घराना हामीलाई बचाउनुहोस्, हामीलाई मुक्ति दिलाउनुहोस् भनेर पुरा चित्कार गरे। एकापट्टि यहाँनिर उहाँलाई राजा भनेर स्वागत गर्दैछ भने अर्कोपट्टि चाहिँ उहाँलाई मार्नको लागि कतिचोटि त्यहाँनिर षड्यन्त्रहरू पनि रचिराखेका छन्। उहाँलाई मार्नको लागि षड्यन्त्र रचिराखेका छन् है। अनि उहाँ मन्दिरमा प्रवेश गर्दै गर्दाखेरि उहाँ रिसाउनु भयो। किन रिसाउनु भयो भन्दाखेरि किनकि मन्दिरमा त प्रार्थना हुनुपर्ने, आराधना हुनुपर्ने, तर मन्दिरमा त्यहाँनिर के देख्दैछ? किनबेच गरेको, व्यापार गरेको देख्दैछ। अनि उहाँलाई रिस उठ्यो। अनि रिस उठेर उहाँले त्यो टेबलहरू भत्काइदिनु भयो, पल्टाइदिनु भयो है। अनि त्यहाँनिर यीशुले रिसाएर के भन्नुभयो? परमप्रभुको घर त प्रार्थनाको घर हुनुपर्ने, तिमीले त किन डाकुको अड्डा बनाएको छौ भनेर यीशु ख्रीष्ट रिसाउनु भयो। धेरैचोटि हामीमा त्यो आत्मिक रिस हुनुपर्छ है। आत्मिक रिसले कहिले पनि भत्काउँदैन, बिगार्दैन, आत्मिक रिसले बनाउँछ। आत्मिक रिस चाहिँ कति बेला उठ्छ भन्दाखेरि जब परमेश्वरको वचन उल्लङ्घन गरिन्छ, जब परमेश्वरको वचनलाई तोडिन्छ है, भङ्ग गरिन्छ, त्यति बेला चाहिँ मान्छेलाई रिस उठ्छ। प्रभु येशू ख्रीष्टलाई रिस उठ्नुको एउटै कारण के थियो? परमेश्वरको भवन प्रार्थनाको घर हुनुपर्ने, तर यहाँनिर त डाकुहरूको अड्डा बनाएको छ। कसरी भन्दाखेरि त्यो मन्दिरमा त पुरा व्यापार हुँदै थियो। चर्च व्यापार हुने ठाउँ होइन, चर्च चाहिँ आराधना हुने ठाउँ हो, प्रार्थना गर्ने ठाउँ हो। यदि चर्चमा व्यापार हुन थाल्यो, मण्डलीभित्र बिजनेस हुन थाल्यो भने त्यो परमेश्वरले रोजेको र खोजेको चर्च होइन। कतिचोटि हामी पास्टर्सहरूले बिजनेस गर्दै गर्दाखेरि चर्चभित्र हामी मण्डलीमा कतिचोटि हामी बिजनेसको स्किमहरू लिएर आउँछौँ, प्रोजेक्टहरू लिएर आउँछौँ। सायद त्यो कतिचोटि राम्रो पनि होला, तर हामी पास्टर्सहरूको, सेवकहरूको मेन फोकस भनेको चाहिँ मण्डलीमा चाहिँ पहिलोचोटि चाहिँ आत्मिक वृद्धि, आत्मिक उन्नति हो। मण्डलीको अगुवा त्यति बेला चाहिँ एकदमै खुसी हुन्छ जब मण्डली चाहिँ आत्मामा बढ्दै गरेको हुन्छ। साँचो अगुवा चाहिँ मण्डलीको आर्थिक वृद्धिमा भन्दा पनि पहिला चाहिँ साँचो अगुवा चाहिँ मण्डलीको आत्मिक वृद्धिमा रमाएको हुनुपर्छ, अनि सेकेन्डमा आर्थिक वृद्धि। यदि हामी पहिला नै आर्थिक वृद्धिमा रमाउँछौँ भने आत्मिक वृद्धिमा हामी जिरो भइरहेको हुन्छौँ। तर हाम्रो फोकस चाहिँ पहिला सुरु के हुनुपर्छ? आत्मिक वृद्धि, आत्मिक उन्नति, त्यसको बादमा चाहिँ आर्थिक। एउटा ठाउँमा मैले जस कुरामा कुरा निस्क्यो अनि मैले यसो पनि भने, हामीले 10 अंश दिनुपर्छ, हामीले परमेश्वरलाई हामी भेटी दिनुपर्छ। हामीले परमेश्वरलाई दिएर उहाँ धनी हुन्छ होइन, तर हामीले दिँदा हामीलाई नै आशिष हुन्छ। तर परमेश्वरले मान्छेले छलकपट गरेर कमाएको 10 अंशलाई रुचाउनुहुन्न। मान्छेले है ठगेर कमाएको, मान्छेले लुटेर कमाएको, मान्छेले रक्सी जाँड बेचेर कमाएको 10 अंश छुट्याएर दिँदा परमेश्वर रमाउनुहुन्न अनि परमेश्वरले त्यसलाई ग्रहण पनि गर्नुहुन्न। किनभने परमेश्वरले चाहिँ इमान्दारी र आज्ञाकारिताको साथमा र परिश्रममा कमाएको है रकमको 10 अंश दिँदा चाहिँ परमेश्वर खुसी हुनुहुन्छ। हाम्रो मेहनत, हाम्रो परिश्रमको है कमाएको 10 अंश दिँदा चाहिँ परमेश्वर खुसी हुनुहुन्छ अनि आश दिनुहुन्छ। तर हामीले छलकपट गरेर, नराम्रो काम गरेर, पाप गर्दै, जाँड रक्सी बेच्दै हामीले कमाएको पैसाबाट 10 अंश प्रभुलाई दिँदाखेरि परमेश्वरले त्यो ग्रहण गर्नुहुन्न भन्दै गर्दाखेरि एकजना बहिनीले यसरी भन्नु, पास्टर बाउ मेरो त बिजनेस नै रम बेच्ने हो भन्नुभयो। मलाई त अप्ठ्यारो भयो अब है, आहा त्यो बहिनीलाई भनेको जस्तो मलाई पनि अप्ठ्यारो भयो, त्यो बहिनीलाई त झनै अप्ठ्यारो भयो। तर त्यो बहिनीले यसरी भन्नुभयो, तर मैले पहिला सुरु पास्टरलाई सोधेको नि, अनि पास्टर बाउले हुन्छ हुन्छ भन्नुभयो कि अन्त मैले गरेको। पास्टर बाउले मण्डलीमा धेरै 10 अंश आउँछ भनेर विश्वासीलाई रक्सीहरू बेच्दा हुन्छ भन्नु चाहिँ त्यो परमेश्वरबाटको त्यो चाहिँ है भलो चिताउने कुरो चाहिँ होइन। किनभने परिश्रम गरेर कमाएको रकममा चाहिँ प्रभुले आश दिनुहुन्छ त्यो रमहरू रक्सीहरू। किनभने रम रक्सीले त के हुन्छ, मान्छेलाई बिगार्छ, परिवार बिगार्छ, शरीर बिगार्छ होइन। त्यो त हामीले त आफू नखाए तापनि अरूलाई हामीले खिलाउँदैछौँ भने त हामीले त अरूलाई मार्दैछौँ नि त। अब प्रभु नबुझेको, प्रभु नचिनेको मान्छेले त गर्दै गर्दा अब केही छैन, उनीहरूले त प्रभुलाई चिनेको छैन, तर हामीले त प्रभुलाई चिनेको छौँ। हामीले त मान्छेको आत्मा बचाउने हो, मान्छेको परिवार बचाउने हो। हामीले जाँड रक्सी बेचेर मान्छेको शरीर बिगार्ने, परिवार बिगार्ने होइन नि। किनकि रक्सीले त मान्छे बिग्रिन्छ, रक्सीले परिवार भत्किन्छ, झगडा हुन्छ, मान्छे कङ्काल हुन्छ। त्यसको लत लागिसकेपछि त मान्छे त खतमै हुन्छ लास्टमा। हेर्नुहोस् त, हामीले पैसा आउँछ चर्चमा, हुन्छ हुन्छ तपाईँले व्यापार गर्दा हुन्छ भनेर त्यो भन्नु चाहिँ मलाई लाग्छ त्यो उचित होइन, त्यो सही होइन। किनकि मण्डलीमा हामी थोरै हौँ, बरु रकम कम्ती होस् केही छैन, आत्मामा चाहिँ मण्डली बलियो भएको होस्, आत्मामा चाहिँ मण्डली उन्नति भएको होस्। किनभने धनी मण्डलीलाई प्रभुले लिन आउनुहुन्न, आत्मामा सिँगारेको मण्डलीलाई प्रभुले लिन आउनुहुन्छ। आमेन। धनी मण्डली छोडिन सक्छ यदि ऊ आत्मामा सिँगारेको छैन भने है। सुन्दाखेरि कतिचोटि अलिक नराम्रो पनि लाग्यो होला, तर यो परमेश्वरको वचन हो, उहाँको वचनले भन्छ मण्डली चाहिँ चौरी नपरेको र दागमा लागेको हुनुपर्छ। त्यो चाहिँ आत्माको कुरा गरेको है। शरीरमा हामी मिठो मिठो पर्फ्युम लगाएर, महँगो महँगो दामको लुगा लगाएर बसेर सिँगार्ने भनेको होइन, आत्मामा सिँगारेको हुनुपर्छ। बरु बाहिर फाटेको लुगा होस् तर भित्र आत्मा चाहिँ सिँगारेको हुनुपर्छ है। बरु चर्चमा एसी नहोस्, ठुलो हल नहोस्, एउटा झोपडी होस्, तर आत्मा चाहिँ सिँगारेको हुनुपर्छ। किनभने परमेश्वरले बाहिरको भवन हेर्नुहुन्न, बाहिरको हाम्रो कपडा हेर्नुहुन्न, हाम्रो बाहिरको रूप हेर्नुहुन्न, परमेश्वरले चाहिँ हृदय हेर्नुहुन्छ। आमेन। सो यहाँनिर सादुकी फारसीले पक्कै पनि, मन्दिरको धर्मगुरुले पक्का पनि त्यहाँनिर व्यापार गर्नको लागि पर्मिसन दिएको थियो नि त। त्यसले गर्दाखेरि त त्यहाँनिर मन्दिरमा व्यापार गर्यो। यदि सादुकी फरासीले तिमीले यहाँनिर यो व्यापार गर्नु हुँदैन भनिदिएको भए कसैले आँट गर्थ्यो? सादुकी फरासी धर्मगुरुले भनेको त सबैले मान्थे नि त। मलाई लाग्छ धर्मगुरुहरूले हप्काएन, उनीहरूले उल्टा सम्झौता गरे, हुन्छ व्यापार गर्दा गर गर, अलिकति पर्सेन्टेज चाहिँ दिनु तिमीहरूले, 20% कति हुन्छ है नाफाबाट चाहिँ दिनु मन्दिरको लागि भनेर सायद केही त्यहाँनिर शर्त राखेको थियो होला। तर प्रभु चाहिँ के गर्नुभयो? रिसाउनु भयो। यो चाहिँ आत्मिक रिस हो। प्रभु येशू ख्रीष्ट है रिसाउनु भएको कुराहरू हामी पाउँछौँ बाइबलमा। त्यो चाहिँ आत्मिक रिस। हामी अगुवाहरूलाई आत्मिक रिस उठ्नुपर्छ। जब मण्डलीमा विश्वासीले वचनलाई उल्लङ्घन गर्छ, हामीले कोही बेला हप्काउनुपर्छ। त्यो चाहिँ प्रेमको हप्काइ हो है, त्यो चाहिँ बिग्रिने होइन, तर त्यो चाहिँ सप्रिने हो। अनि यहाँनिर प्रभुले भन्नुभयो मेरो घर है, परमेश्वरको घर चाहिँ प्रार्थनाको घर कहलाइनु पर्ने, तर तिमीले त यसलाई डाकुहरूको अड्डा बनाएको छौ है। सो अहिलेको नयाँ नियमको घर मन्दिर चाहिँ मान्छेको हातले बनाएको, सुनले मोरेको होइन। नयाँ नियमको मन्दिर चाहिँ तपाईँ अनि म हो। आमेन। नयाँ नियमको मन्दिर चाहिँ मान्छेको हातले बनाएको होइन। अब नयाँ नियमको मन्दिर चाहिँ यीशु ख्रीष्टको रगतले किनिएको व्यक्ति हो। हाम्रो शरीर चाहिँ अब के भएको छ? परमेश्वरको मन्दिर। परमेश्वरको वचन पहिलो कोरिन्थी 3:16 मा त्यही भन्नुहुन्छ, तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर परमेश्वरको मन्दिर हो, जहाँ परमेश्वरको आत्मा वास गर्नुहुन्छ है। सो अब परमेश्वरको आत्मा चाहिँ मान्छेको हातले बनाएको मन्दिरमा होइन, तर परमेश्वरको आत्मा चाहिँ यीशु ख्रीष्टको रगतले किनिएका सन्तजनहरूमा चाहिँ वास गर्नुहुन्छ। आमेन। तपाईँ अनि म चाहिँ परमेश्वरको मन्दिर हो। आमेन। अब यो मन्दिर चाहिँ के हुनुपर्छ? सफा हुनुपर्छ। मैले बाहिर भनेको होइन, भित्र हृदयमा सफा, आत्मामा सफा, मनमा सफा। किनकि जब हाम्रो हृदय सफा हुन्छ, मन सफा हुन्छ, अनि बोली सफा हुन्छ, हेराइ सफाइ हुन्छ, सोच्ने कुरा सफा हुन्छ, हाम्रो व्यवहार सफा हुन्छ, हाम्रो उठाइ बसाइ सफा हुन्छ, हाम्रो चरित्र सफा हुन्छ। यदि हृदय नै सफा छ भने। धेरैचोटि हामी मान्छेको बाहिरी रूपलाई धेरैचोटि हामी फोकस गर्छौँ। चर्चमा पनि शिर ढाक्नुपर्छ भनेर मैले तपाईँहरूलाई शिर ढाक्ने विषय लिएर भने या भनेन है। कुन चाहिँ सन्दर्भमा पावलले कोरिन्थीको मण्डलीलाई शिर ढाक्नु भनेको थियो है? कुन चाहिँ सन्दर्भमा? अनि त्यो खालि कोरिन्थीको मण्डलीको लागि मात्रै थियो कि सबैको लागि थियो? सायद मैले तपाईँहरूलाई भने जस्तो पनि लाग्छ, किनभने थुप्रै ठाउँहरूमा बोल्नुपर्छ है, कहाँ कहाँ के के बोल्यो भन्ने कुरो कोलाई हामी बिर्से पठाउँछौँ। अनि मेन चाहिँ प्रभुले चाहनुभएको चाहिँ हाम्रो हृदय सफा, किनभने यो चाहिँ अब के हो? शरीर चाहिँ परमेश्वरको मन्दिर हो। सबैले भन्नुहोस् न, मेरो शरीर चाहिँ परमेश्वरको मन्दिर हो, जहाँ परमेश्वरको आत्मा वास गर्नुहुन्छ। आमेन, हालेलुया है। अब अलिकति अगाडि हामी जाउँ, 14 पदमा यहाँनिर के भनेको छ? अन्धा र लङ्गडाहरू मन्दिर कहाँ ल्यायो है? मन्दिरमा उहाँ कहाँ ल्यायो र उहाँले तिनीहरूलाई निको पार्नुभयो। अब यीशु ख्रीष्टले कुनै हिलिङ मिटिङ राख्नु भएन, रिभाइभल मिटिङ राख्नु भएन। यीशु मन्दिरमा आएको छ भन्ने कुरो मान्छेले सुनेर रोगी बिरामीहरू त्यहाँ ल्याए, अन्धाहरू ल्याए, लङ्गडाहरू ल्याए, अनि यीशुले प्रार्थना गरिदिनु भयो, निको भयो। तर 15 लेखेको छ, तर जब मुख्य पुजारीहरू र शास्त्रीहरूले चाहिँ उहाँले गर्नुभएको अचम्मको काम देखे। अब मुख्य पुजारीहरू र शास्त्रीहरूले चाहिँ उहाँले गर्नुभएको अचम्मको कामहरू देखे र केटाकेटीहरूले मन्दिरमा दाउदको पुत्रलाई होसान्ना भन्दै चिच्चाएको पनि सुने। तब तिनीहरू क्रोधित भए। को क्रोधित भए? मुख्य पुजारीहरू र शास्त्रीहरू। के कुरोले गर्दा भन्दा, एक त यीशु ख्रीष्टले गर्नुभएको चिन्ह चमत्कार देखेर, दोस्रोमा चाहिँ त्यहाँनिर नानीहरूले पनि मान्छेले दाउदको पुत्रलाई होसान्ना भनेर पुरा चिच्याउँदै कराउँदै गरेको यो सुन्दै गर्दाखेरि चाहिँ मुख्य पुजारी र शास्त्री धर्मगुरुहरू चाहिँ क्रोधित भए। अनि यहाँ के भनेको छ 16मा, तिनीहरूले उहाँलाई भने, सुन्दैछौ यिनीहरूले के भन्दैछ? तब यीशुले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, हो सुन्दैछु, के तिमीहरूले पढेका छैनौ? शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँले पुनः प्रशंसा निकाल्नु भएको छ। यीशुले के भन्नुभयो? तिमीहरू धर्मगुरु भएर, तिमीहरू शास्त्री र फरासी भएर व्यवस्था तिमीले पढेको छैनौ? भजनसंग्रह 8:2 यही लेखेको छ त। भजनको पुस्तक तिमीले पढेनौ 8:2, त्यहाँ के लेखेको छ? शिशु र दुधे बालकहरूका ओठबाट तपाईँले पुनः प्रशंसा निकाल्नु भएको छ। अनि त्यो अगमबानी आज यहाँ पुरा हुँदैछ भनेर यीशुले मुख्य पुजारी र शास्त्रीहरूलाई चाहिँ यहाँनिर बताउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ। यहाँनिर यीशु ख्रीष्टले चिन्ह चमत्कार गरेको देखेर त, अन्धाहरूले देखेको, लङ्गडाहरूले हिँडेको देख्दाखेरि त मुख्य पुजारी र शास्त्रीहरू त खुसी हुनुपर्ने नि। अहो हेर, यो लङ्गडो त हिँड्यो, यो अन्धोले त देख्यो भनेर त मुख्य पुजारीहरू खुसी हुनुपर्ने, रमाउनु पर्ने, तर उनीहरू त झन् पो क्रोधित भए। धेरैचोटि तपाईँहरूले जब राम्रो काम गर्नुहुन्छ, तपाईँको सेवाकाईमा राम्रो है कामहरू हुन्छ, सबैले तपाईँलाई ताली बजाउँछ भनेर नसम्झिनुहोस्। कतिचोटि मान्छेले तपाईँलाई पछाडिबाट गाली गर्दै गरेको हुन्छ, कतिले सबैबाट तपाईँले प्रशंसा पाउनुहुन्छ भनेर नसम्झिनुहोस्, कतिले तपाईँको विरोध गर्दै गरेको हुन्छ है। प्रभु येशू ख्रीष्टको सेवाकाईमा उहाँले अचम्मको काम गर्दै गर्दाखेरि आधी मान्छे रमाउँथ्यो भने आधी मान्छेले चाहिँ रिसाउँथे। तपाईँको जीवनबाट पनि राम्रो काम हुँदै गर्दा सबै तपाईँसँग रमाउँछ भनेर नसम्झिनुहोस्, आधी तपाईँसँग रिसाइराखेको हुन्छ। त्यो मान्छेको स्वभाव हो, त्यो मान्छेको है आदत हो। तर त्यो कुरामा हामी निरुत्साहित हुनु हुँदैन। हामीले प्रभुमा रमाउने कुरा, राम्रो काम गर्ने कुरामा हामी पछाडि हट्नु हुँदैन। आमेन। प्रभु येशू ख्रीष्टले मुख्य पुजारीको कुराहरू सुनेर उहाँ चुप लागेर बस्नु भएन, थलो पर्नु भएन, उहाँ त्यत्तिकै थन्किनु भएन। उहाँले आफ्नो काम गर्दै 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 नै जानुभयो। र यो थियो अस्तिको। अब येशू ख्रीष्ट चाहिँ किन चाहिँ बेतखावेमा चाहिँ तयारी हुनुहुँदै थियो भन्दाखेरि मर्नको लागि। मानिसहरूले त उहाँलाई राजा भनेर स्वीकार्दै थियो नि, होइन? तर येशू ख्रीष्टलाई मात्र थाहा थियो उहाँ किन चाहिँ गधाको बछडामा चढेर चाहिँ यरूशलेम प्रवेश गर्नुहुँदैछ। उहाँलाई मात्र थाहा थियो उहाँ के को लागि, ती मानिसहरूको लागि, संसारका पाप मानिसहरूबाट उठाइलानको लागि, मर्नको निम्ति भनेर उहाँ यरूशलेम प्रवेश गर्नुहुँदै थियो। अनि गुड फ्राइडेमा हामी येशू ख्रीष्टको मृत्युलाई हामी सम्झना गर्छौँ। येशू ख्रीष्टको मृत्यु पनि अचम्मको छ है। अनि यो कुराहरू चाहिँ फेरि हामी कहाँ पाउँछौँ? लेवीको पुस्तक 23 अध्यायमा हामी पाउँछौँ। लेवीको पुस्तक 23 अध्यायमा त्यहाँनिर हामी पाउँछौँ निस्तार चाड, अखमिरो रोटीको चाड, अगौटे फल, तुरैको चाड है, त्यसको बादमा छाप्रो बाँसको चाड होइन, प्रायश्चितको चाड, यी कुराहरू हामी पाउँछौँ। अनि जुन दिन येशू ख्रीष्ट मर्नुभयो, त्यो दिन चाहिँ थियो निस्तार चाड। अनि जुन दिन येशू ख्रीष्ट गाडिनु भयो त्यो चाड चाहिँ अखमिरो रोटीको चाड। जुन दिन प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो त्यो चाहिँ अगौटे फलको चाड है। अनि येशू ख्रीष्ट मरिसकेर बौरी उठेर 40 दिन बादमा उहाँ स्वर्ग जानुभयो। अनि त्यसको 10 दिन बादमा पवित्र आत्मा ओर्लेर आउनुभयो, त्यो चाहिँ पेन्टिकस्टको चाड। अनि तुरैको चाड पनि छ। त्यो तुरैको चाड चाहिँ ऱ्याप्चरमा पुरा हुन्छ। जुन दिन येशू ख्रीष्ट हामीलाई लिन आउनुहुन्छ तुरैको आवाजमा, त्यो तुरैको चाड त्यहाँ पुरा हुन्छ। अनि त्यसको बादमा प्रायश्चितको चाड। हाम्रो लागि त प्रायश्चित भएको छ, तर यहुदीहरूको लागि प्रायश्चित भएको छैन। किनभने यहुदीहरूले येशू ख्रीष्टलाई मसाया, उद्धारकर्ता भनेर तपाईँले मैले जस्तै विश्वास गर्नुहुन्न। तर है त्यो एन्टिक्राइस्टको टाइममा यहुदीहरूले पश्चाताप गर्छन्, किनभने एन्टिक्राइस्टलाई चाहिँ यहुदीहरूले चाहिँ मसाया भनेर ग्रहण गरेको हुन्छ, welcome गरेको हुन्छ। अनि त्यो एन्टिक्राइस्टको टाइममा चाहिँ यहुदीहरूले पश्चाताप गर्छ, ए ऊ त हाम्रो मसाया होइन रहेछ, हाम्रो मसाया त साँच्चै नै आएर पनि गइसक्नु भएको रहेछ, तर हामीले नै उहाँलाई मारेको हौँ भनेर उनीहरूले पश्चाताप गर्छ। अनि त्यति बेला उनीहरूको त्यहाँनिर प्रायश्चित हुन्छ। अनि त्यसको बादमा छाप्रो बाँसको चाड। अनि छाप्रो बाँसको चाडले चाहिँ के देखाउँछ? नयाँ स्वर्ग अनि नयाँ पृथ्वी है। त्यसलाई चाहिँ फिस्ट अफ टाबरनेकल पनि भन्छ। यो सबै कुराहरू हामी पुरानो नियममा है यो एउटा छायाको रूपमा हामी पाउँछौँ। पुरानो नियममा भएको घटनाहरू चाहिँ यीशु ख्रीष्टको के हुन्? छाया हुन्। आउनेवाला कुराको के हुन्? छाया हुन्। अनि भजनको पुस्तक, अगमवक्ताको पुस्तक अनि व्यवस्थाको पुस्तकले जति पनि जे जे भनेको छ, अगमबानी बोलेको छ, भजनमा लेखिएको छ, व्यवस्थामा लेखिएको छ, सबैले चाहिँ केलाई देखाउँछ? यीशुलाई नै देखाउँछ। संसारको उद्धारकर्ता चाहिँ यीशु नै हुनुहुन्छ। संसारको मुक्तिदाता चाहिँ यीशु नै हुनुहुन्छ। राजाको राजा चाहिँ यीशु नै हुनुहुन्छ। बाटो, सत्य र जीवन चाहिँ यीशु नै हुनुहुन्छ भनेर चाहिँ पुरानो नियमले यीशुलाई नै दर्शाइराखेको कुराहरू हामी पाउँछौँ। त्यसले गर्दा यीशुमा नै अगमबानीहरू पुरा भइरहेको छ। अब कतिवटा अगमबानीहरू यीशु आफैले बोल्नु भएको छ, त्यो अब हुन आउनेवाला छ। त्यसको लागि हामी तयारी हुनुपर्छ। र अन्तमा यो घटनाबाट हामी के बुझ्छौँ भन्दाखेरि बाइबलमा लेखेको हरेक अगमबानी एक दिन पुरा हुन्छ नै हुन्छ। जकरिया 9:9 बोलेको अगमबानी बेतखावेमा यीशु ख्रीष्टको टाइममा त्यहाँ पुरा भएको छ। 520 वर्ष लाग्यो अगमबानी पुरा हुन। यीशु ख्रीष्ट गधाको बछडामा चढेर यरूशलेम प्रवेश गर्नुभयो। त्यसले के देखाउँछ? परमेश्वरले नम्र व्यक्तिहरूलाई है रोज्नुहुन्छ, नियुक्त गर्नुहुन्छ। सेवाको हृदय भएका व्यक्तिहरूलाई नै परमेश्वरले खोज्नुहुन्छ अनि शान्तिमा रहने व्यक्तिहरूलाई, किनभने गधाले चाहिँ नम्रता, शान्ति र सेवाको हृदय भएका कुरालाई देखाउँछ।
अनि येशू ख्रीष्टले यरूशलेममा के गर्नुभयो? सफा तुल्याउनु भयो। अनि उहाँले चाहनुहुन्छ हाम्रो हृदय, हाम्रो जीवन सफा भएको, सफा हृदय भएको व्यक्तिले आराधना गरेको मात्रै स्वीकारिन्छ। हामी मैला जीवन बिताएर, पापमा जीवन बिताएर, अधर्ममा जीवन बिताएर आराधना गरेको प्रभुले रुचाउनुहुन्न, ग्रहण गर्नुहुन्न। त्यसले गर्दा पहिला सुरु हाम्रो अब हृदय, हाम्रो यो मन्दिर चाहिँ के हुनुपर्छ? सफा हुनुपर्छ। अनि यीशुले भन्नुभयो, परमेश्वरको घर प्रार्थनाको घर कहलाउनु पर्ने, तर तिमीले डाकुको अड्डा बनायौ। अब यो घरमा, यो मन्दिरमा चाहिँ के भइरहनुपर्छ? प्रार्थना। अनि बाइबलले भन्छ, निरन्तर प्रार्थना गरिरह, समय र बेसमयमा तिमीले प्रार्थना गरिरह, सन्तको लागि तिमीले प्रार्थना गरिरह, है, तिमीहरूले धन्यवादको साथमा प्रार्थना गरिरह भनेर परमेश्वरको वचनले भन्दछ। अब हाम्रो जीवनमा एउटा कुरो चाहिँ भइरहनुपर्छ, त्यो चाहिँ के हो? प्रार्थना। आमेन। सो हामी यो पवित्र हप्तामा छौँ। अब यो फ्राइडे प्रभु येशू ख्रीष्ट बलि हुनुभएको त्यो घटनालाई हामी स्मरण गर्छौँ। कतिजनाले खालि यो समयमा मात्रै फास्टिङ बस्छ, अरू बेला बस्दैन। हामी पारम्परिक उपवास बस्ने व्यक्ति पनि नहौँ। हामी त्यो के भन्नु, त्यो ट्रेडिसनल फास्टिङ बस्ने पनि नहौँ। कतिजनाले के गर्छ, 40 दिन यो टाइममा उपवास बस्छ। के प्रभुले खालि यो दिन यो टाइममा मात्रै उपवास बस्नु भनेर हामीलाई भन्नुभएको छ? भन्नुभएको छैन बाइबलमा। हामी अरू बेला पनि उपवास बस्न सक्छौँ। मैले यति मात्रै भन्न चाहेको, यो हप्ता चाहिँ हामी ईसाईहरूको लागि एकदमै महत्त्वपूर्ण हप्ता हो, किनभने यो हप्तामा येशू ख्रीष्ट यरूशलेम प्रवेश गर्नुभएको, मर्नुभएको, गाडिनु भएको, अनि यो आउने आइतबार येशू ख्रीष्ट बौरी उठ्नु भएको, मृत्युलाई जितिकन, पाताललाई, नरकलाई जितिकन बौरी उठ्नु भएको। आमेन। आज सारा संसारले किन येशू ख्रीष्टलाई विश्वास गर्छ? किनभने उहाँमा मात्रै पापको क्षमा छ, उहाँ मात्रै उद्धारकर्ता हुनुहुन्छ, उहाँ मात्रै मुक्तिदाता, उहाँ मात्रै स्वर्ग जाने बाटो हुनुहुन्छ, उहाँ मात्रै सत्य, अनि उहाँमा मात्रै अनन्त जीवन छ। आमेन। हामी कति धन्यका छौँ। हामीले उहाँलाई होइन, तर उहाँले हामीलाई चुन्नुभयो। हामीले उहाँलाई होइन, तर उहाँले हामीलाई पहिला प्रेम गर्नुभयो। आमेन, हालेलुया। सो हामीले एकपल्ट आफूले आफूलाई निहाल्नुपर्छ, यो समय मेरो लाइफ कस्तो छ, मैले कस्तो प्रकारले जीवन बिताउँदैछु। यो समय चाहिँ के हो? प्रभुमा नजिक आउने समय है। यो समय चाहिँ आफूलाई आफूलाई निहाल्ने, प्रभुले बगाउनु भएको एक एक थोपाको मूल्यलाई है भ्याल्यु गर्ने है, एकदमै त्यो रगतलाई आदर गर्ने। हामीले उद्धार मुक्ति त सजिलैसँग पाएका छौँ, तर त्यसको लागि त हेर्नुहोस् त प्रभुले कति ठुलो मूल्य चुकाउनु भएको छ। सो हामीले पनि प्रभुलाई प्रेम गर्ने कुरामा मूल्य चुकाउनु पर्ने छ भने मूल्य चुकाउनु पर्छ। यदि कुनै कुरो त्याग्नु छ भने हामीले त्याग्न सक्नुपर्छ, किनभने प्रभुले त आफ्नो जीवनै त्याग्नुभयो। हामीले पनि प्रभुको लागि केही कुरो त्याग्न सक्नुपर्छ। आमेन, हालेलुया। परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्।